जय बोलो श्रीमद् भागवत महापुराणको। हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण
गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज
वासुदेवं
भज वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरय परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्ध 35 अध्यायको बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो, अवरास मण्डपमा परमात्मा कृष्णको सम उपस्थित हुनुभन्दा पहिले यस्तो घटनाका विवरणहरू प्रस्तुत भए महाराज परीक्षित। तब त्यसै बेलामा कृष्ण भगवान परमात्मालाई माताजीले बहुत खोज्नुभयो, पाउन सक्नु भएन। घरघरै जानुभयो, छोरो खोज्नुभयो, पाउनु भएन। कहाँ गयो मेरो बाबु? कृष्णलाई खोज्दै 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 जाँदा कोही दिन कसैले कहीँबाट फेला पारेर ल्यायो भने पनि फेरि गोपीले तुरुन्तै विस्थापित गराएर लगिहाल्ने। अति नरमाइलो प्रभावबाट आमा आफ्ना पुत्र कृष्णलाई खोज्नुहुन्छ, बारम्बार जङ्गल जङ्गल भ्रमण गर्नुहुन्छ, राति राति गाउँ डुल्नुहुन्छ र आखिरमा छोरो खोज्न भनेर सवारी हुन्छ अरे। कृष्ण भगवान परमात्माले सारा गोपीको पासमा बसेर विचारपूर्वक आज्ञा गरिरहे बक्सेको बेलामा सारा गोपिनीले कृष्ण भगवानको प्रतिमा दोहोरी युक्त गानाको प्रयोजन गर्दै भन्न लागे, वाम बाहुकृत वाम कपोलो बल्गी बरादरार्पोत वेणुम। तपाईको दाहिनेपट्टि जब यस किसिमबाट लाल लाल त्यो परम सुन्दर प्रकारको ओठमा दाहिनेपट्टिबाट देब्रेपट्टिसम्म लर्केर बस्न पाउन सक्ने त्यो जब बाँसुरी पाउने त्यो बाँस कति भाग्यमानी हो। कोही बाँस लास बोकेर गएका छन्, कोही बाँस डाँडा र भाटा र किला र चोया बातामा परिणत भएका छन्, कोही बाँस जब यस किसिमबाट सारा सम्पूर्ण गण आफ्ना गाँजमा सुकेर जब लडिरहेको छ, तर कोही चाहिँ बाँस भगवानको ओठमा गएर विराजमान हुन पाउने त्यो बाँसले के पुण्य गरेको थियो भगवान? त्यो बाँस मुरली पाउने बाँसुरी पाउने त्यो बाँसको गाछ कति भाग्यमानी हो। सम्झेर ल्याउनुहोस् त, कति भाग्यमानी हो त्यो। अनि फेरि त्यसपछिबाट भगवान भन्नुहुन्छ होइन त्यो बाँस केही भाग्यमानी होइन। दोहोरी गानामा भने नि फेरि जवाब भगवान आज्ञा गर्नुहुन्छ, त्यति मात्रै होइन गोपिनीहरू, कारण के छ भनेदेखि युगल भागमा तिमीहरूको शरीरमा लाल लाल परम सुन्दर पाकेको गोलकाँक्री जस्तो जब त्यो कुर्कुच्चामा त्यसमाथि बसेर छुमो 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 नाच्न पाउनेवाला, त्यो बज्न पाउनेवाला, चाँदी पाउने त्यो पाउजू पाउनेवाला त्यो चाँदी कति भाग्यमानी हो। फेरि भगवान भन्नुहुन्छ त्यसो होइन, म गोपिनी भन्छन् त्यसो होइन भगवान, हजुरको दाहिनेपट्टि जब जब शरीरको शिरमा लरक्क लर्किएर अत्यन्त सुन्दरताले बस्न पाउने त्यो शिरमा चढ्न पाउनेवाला त्यो मयुरको प्वाख, त्यो मयुर नै कति भाग्यमानी हो। त्यो प्वाख पाउने मयुर नै हेर्नुहोस् त, धन्य। भगवान भन्नुहुन्छ त्यो मात्रै होइन, तिमीहरूको शरीरमा अङ्गहरूमा सारा सम्पूर्ण गर्न ढाक छोप गरेर बस्न पाउने शरीरका बदनहरूलाई त्यो रेशम किरो, त्यो कपडा पाउने रेशम किरो कति भाग्यमानी हो। यही किसिमले जब अत्यन्त प्रेम साथसँग कुराकानी ध्यान मनन कीर्तन भइरहेकी थियो, त्यस बेलामा गोपीहरूले गाएको परमात्मासँगको युगल भागामा आउन कृष्ण बसन्न मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा, आउन कृष्ण बसन्न। अरे
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
नजाऊ कृष्ण छोडेर हो वृन्दावन।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
अरे आउन कृष्ण बसन मेरो मनैमा, ए नजाऊ कृष्ण छोडेर हो वृन्दावन।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
अरे आउन कृष्ण बसन मेरो मनैमा, ओ नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
ए आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
अरे नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण तिम्रो वंशीले घायल पर्यो मन,
कृष्ण तिम्रो वंशीले घायल पार्यो मना।
घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। आउन कृष्ण बसन मेरो मनैमा, ए नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हरे आउन कृष्ण बसन मेरो मनैमा, ए नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
आउन कृष्ण बसन मेरो छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
ए आउन कृष्ण बसन मेरो मनैमा, ए नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
फेरि नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
प्रभु नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
अब महाराज परीक्षितलाई सुखदेव स्वामी बताउनुहुन्छ। महाराज परीक्षितलाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ शौनकादि? अब भगवान परमात्मा कृष्णले अत्यन्त ठूलो प्रकारको लीलाहरू पराक्रम गरिबक्स्यो। नाचगान कीर्तन मनन भजनका साथ सारा समय परमात्माको बित्यो। अब यसरी महापुरुषलाई बिताइरहन लाग्ने हो भनेदेखि व्यवहार सारा ठप्प हुन्छ। यसै कारणले अब कृष्ण भगवानका प्रतिमा एउटा काम गर्नु पर्यो भन्ने मानेमा अनुमान गरेर नारद रामगिरीको ऋषि गुप्तचर विभागबाट अहिले राजा कंसको राजदरबारमा पुग्नुभयो। किनभने महापुरुषलाई सधैँ मनोरञ्जनात्मक प्रभावमा भुलाइरहन लागि भनेदेखि व्यवहार सारा ठप्पै हुने भयो, पृथ्वीको भार हल्का हुन नसक्ने भयो। त्यसै कारणले सवारी हुनुभयो। नारद ऋषिले आज्ञा गरिबक्सो, राजा कंस भन्दा गुरु कहाँबाट भन्दा तिमीलाई उपदेश गर्न आएको भन्नुभयो नारद ऋषिले। अहिलेसम्म जति काम तिमीले गर्यौ राजा कंस सारा टोटल पक्षमा भुल, तिमीलाई म एउटा अनुरोध गर्छु सुन भन्नुभयो। के होला प्रभु भनेर सोद्धा अरू कुरा केही होइन, एउटै मात्रै तिमीलाई म प्रमाण गराइदिन्छु सुन भनेर आज्ञा गरिबक्स्यो। के त परमात्मा भनेर सोद्धाखेरिमा अरूबाट सम्भव होइन, एउटै काम तिमीले के गर्नुपर्छ भन्ने बारेमा राजा कंसका 6 गर्भसम्मको बच्चा राजा कंस तिमीले देवकीको गर्भको बच्चा मार्यौ, आठौँ गर्भले तिमीलाई मार्छ भन्ने आकाशवाणी भए उपरान्त सातौँ गर्भ बलराम गोकुलमा बस्यो, आठौँ गर्भ कृष्ण गोकुलमा बस्यो। अहिले तिमीलाई देखाएको केटी सातौँ गर्भ तुइयो भने तुइया होइन, आठौँ गर्भ केटी देखाएको नन्द बाबाकी छोरी साटेर ल्याएर देखाएको वास्तवमा यो कुरा अर्कै हो महाराज भनिदिनु भयो। यस्तो नारदका वचन सुनेर राजा कंस ज्यादै चिन्तातुर व्याकुल भएर त्यसो भए पहिले गएर वसुदेव देवकीलाई काटिदिन्छु भनिहाल्यो। काटिहाल्यो भने त बर्बाद हुन्छ भन्नका लागि कुनै पनि वृक्षको फेद ढालेपछि हाँगा बिगा ढाल्न नपर्ने हुनाको कारणले जब फेरि गिड्नु पर्यो पहिला कृष्ण बलरामलाई गिडेमा सारा सफल हुन्छ भनिदिनु भयो। ल त्यसो भनेदेखि अब कसरी मार्ने त त्यसलाई भनेर सोद्धा तपाईँ छेत्री भएको कारणले धनुरेगे गर्ने, धनुरेगेमा भान्जा नभई हुँदैन भन्ने शास्त्रोक्त नीतिमा कहिएको छ। भान्जा लिनका लागि तपाईँको मन्त्री परिषदमा काम गर्ने अक्रूरलाई पठाउने, अक्रूर भनेको तपाईँको मन्त्री कृष्ण र बलरामको काका पर्ने हो। सोझी मात्रै भएर रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी भएर अहिले त नवयुवती केटी भएर मेरो प्यारो कृष्ण म त तपाईँसँगै जान्छु पो भन्छ अहिले हाल त। ए तँलाई खोत्री बस्नका पनि छैन, ल मारी अहिले त बर्बाद पार्यो, मसँग जान हुँदैन भन्नुभयो भगवान्ले। म त जाने हो भन्न थालेँ, हुँदैन भन्नुभएको थियो, नगई छोडिदिनँ भने फेरि बुढी बनाएर छोडिदिन जोरी नखोज। तिमी को हो भन्दा दास्य मम सुन्दर कंस सम्मता त्रिवक्र नाम यनो लेप कर्मणि मदापितम बोधपते रति प्रियम बिना युवा कुन हेदमस्तदरते। राजा कंसको राज दरबारमा चन्दन गोट्ने मेरो नाम त्रिवक्र, आजबाट मेरो नाम सौरन्द्री बनाइदिनु भयो मेरो परमात्मा भन्दा तिमी आजबाट सौरन्द्री भयो भनेर आज्ञा गर्नुभयो। सुन्नुहोस्, हरे नन्द बाल प्यारे लाल कंसासुरको काल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि तरुणी के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल।
नन्द बाल प्यारे लाल कंसासुरको के हो यस्तो बाला प्यारे लाल कंसासुरको का, बुढी पानी युवती के हो यस्तो
अरे बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल।
सुरको का के हो यस्तो नन्द बाला प्यारे लाल कंसासुरको का बुढी पनि युवती के हो यस्तो नन्द बाला प्यारे लाल कंसासुरको का बुढी पनि युवती के हो यस्तो नन्द बाला प्यारे
प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो हरे नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल।
के हो यस्तो नन्द बाला प्यारे लाल सुरको का बुढी पनि युवती के हो यस्तो
देख्यौ बुढी पनि युवती के हो यस्तो चाल।
के हो यस्तो अरे बुढी पनि युवती के हो यस्तो।
लौ त भगवान जाऊ घर भन्नुभएको थियो। भगवानले जान्न त जान्न प्रभु, म त यस्तो भेटाइसकेपछि अब के को घर जाने, म त तपाईँसँगै जाने हो भने नमाती धेरै भन्न लाग्नुभयो। जाने हो, म त जाने हो भन्न लागि ए हुँदैन। राजा कंसलाई मारिसकेपछि तिम्रो घरमा 4 रात बस्न आउँछु, तबसम्मका लागि बिदा देऊ प्यारी भनेर आज्ञा गर्नुभयो। हस्त मेरो भगवान, यदि पछि पाल्नु भएन भने त म त जहाँ पुगे अब त्यहीँ आउने हो भने लुरु लुरु भनी ल लैजा, मर्न लागेको जा। यस कारणबाट गइन्। गइसकेपछि अहिले भगवान कृष्णचन्द्र परमात्मा परमेश्वर रङ्गद्वारमा प्रवेश गरेर बडा आनन्दको साथमा प्रवेशद्वारपट्टिको गति लिँदै भई बक्सन्छ र 36,000 मिलिट्रीको सैनिकले सुरक्षा गरेको धनु तोडेर राजा कंसलाई जब स्वप्नको चकनाचुर बनाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो।